इपिएस कार्यालयको सूचना आइसकेको छ, जुन चाहिँ इपिएस म्यानुफ्याक्चर तर्फको skill test and competency test सम्बन्धी चाहिँ केही अपडेट तथा सूचनाहरू चाहिँ इपिएस कार्यालयबाट आएको छ। त आने साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ धेरै साथीहरूले कोरियन भाषाको एक्जाम पास गरेर बस्नुभएको छ नि त, जुन म्यानुफ्याक्चर तर्फको हजुरहरूको एक्जाम चाहिँ नोभेम्बरबाट सुरु भएर चाहिँ हैन फेब्रुअरीमा 2026 मा आएर सकिएको थियो र उहाँहरूको चाहिँ 2026 को स्किल टेस्ट सम्बन्धी चाहिँ केही अपडेटहरू आएको छ, जुन इपिएस कार्यालयको सूचना रहेको छ। यो सूचना हेरौँ है त।
इपिएस कोरिया शाखा मिति 2082 12 को महिना 22 गते उत्पादनमूलक म्यानुफ्याक्चर क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 युबिटी उत्तीर्ण भएका व्यक्तिहरूको सिप परीक्षण स्किल एन्ड कम्पिटेन्सी टेस्टका लागि आवश्यक थप कागजात पेश गर्ने सम्बन्धी सूचना। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न याचाडी सर्भिस अफ कोरियाबाट मिति 2082 8 को महिना 1 गते देखि 2082 10 को महिना 27 गते अनुसार इसुसुमा 17 नोभेम्बर 2025 देखि 10 फेब्रुअरी 2026 सम्म सम्पन्न भएको उत्पादन क्षेत्र तर्फको पहिलो चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक युबिटीमा सहभागी मध्ये उत्तीर्ण भएका परीक्षार्थीहरूको दोस्रो चरणको सिप परीक्षण स्किल एन्ड कम्पिटेन्सी टेस्टका लागि आवश्यक तासिपल बमोजिम प्रमाणपत्र तथा कागजातहरू आफूसँग भएमा 25 सम्म फरक नपर्ने गरी आफैले सक्कल बमोजिम नक्कल ठिक छ लेखी प्रमाणित गरी साथै संलग्न फारमहरू 2082 चैत मसान्तभित्र यस शाखाको इमेल eps.examkorea@gmail.com मा चाहिँ पठाउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। तपाईको यो स्किल टेस्ट अन्तर्गत चाहिँ कम्पिटेन्सी टेस्टको लागि चाहिँ कागजातहरू चाहिँ तपाईले बुझाउनु पर्ने छ यदि तपाईसित डकुमेन्टहरू छ भने। र संलग्न गरी पेश गर्नुपर्ने कागजातहरू न्यूनतम स्नातक junior college graduated bachelor degree वा सो सरही उत्तीर्ण भएको प्रमाण नभएको वा तल्लो योग्यता भएको इमेल गर्न नपर्ने है। प्रमाण छैन भने चाहिँ तपाईहरुले चाहिँ इमेल नगर्दा पनि हुन्छ। आवेदन दिएको सम्बन्धित क्षेत्रमा कोरिया वा नेपालमा कम्तीमा 120 घण्टा सिप व्यवसाय तालिम लिएको हुनुपर्ने। आवेदन दिएको सम्बन्धित क्षेत्रमा तालिम लिई राष्ट्रिय सिप परीक्षण समिति एनएसटिबीबाट कम्तीमा लेभल 1 उत्तीर्ण गरेको प्रमाणपत्र भएकोलाई ग्राह्यता दिइने, यानि कि टपिक लेभल छ भने झनै राम्रो। आवेदन दिएको सम्बन्धित क्षेत्रमा नेपाल वा कोरियामा कम्तीमा 1 वर्ष काम गरेको अनुभव भएको प्रमाणपत्र भएमा चाहिँ राम्रो, अथवा E8 visa seasonal भिजाको हकमा 5 महिना वा बढी कार्य अनुभव भएकोमा मानिन्छ। र पुनश्च पेश हुन आएका कागजातहरू उपसंख्या लागि वैधता परीक्षण गर्न शाखाले सो प्रमाणपत्र जारी गर्ने निकायसँग समन्वय गर्न सक्नेछ। पेश गरेको प्रमाणपत्र सकल प्रति अनिवार्य रूपमा लिई दोस्रो चरणको सिप परीक्षण स्किल एन्ड कम्पिटेन्सी टेस्टको अन्तर्वार्तामा सहभागी हुनुपर्नेछ। यो चाहिँ यदि तपाईहरुसित यस्ता चिजहरू डकुमेन्टहरू छ भने चाहिँ तपाईहरुले चाहिँ कम्पिटेन्सी टेस्टमा चाहिँ भर्न सक्नुहुन्छ। यसले चाहिँ प्लस पोइन्टहरू चाहिँ तपाईहरुले बढाउँछ। यदि तपाईहरुसित यस्ता डकुमेन्टहरू छैन भने चाहिँ नभर्दा पनि हुन्छ है, केही फरक पर्दैन। तपाईहरु स्किल टेस्टको लागि वेट गर्नुहोला। र चाहिँ यहाँ चाहिँ एप्लिकेसनको फर्महरू भनेको छ, कम्पिटेन्सीको फर्महरू यस्ता प्रकारको रहेको छ भने चाहिँ सर्टिफिकेट अफ इम्प्लोइमेन्टहरूको सर्टिफिकेट चाहिँ यस्तो प्रकारको आउनेछ भनेर देखिएको छ है। हस् धन्यवाद, 감사합니다।